लुम्बिनीको पर्सा बजार स्थित एक घर। यो घरमा एउटा सूचना लेखेर टाँसिएको छ, यो घर बिक्रीमा छ। बिक्रीमा राखिएको यो घरको कथासँग 64 वर्षीय छत्रबहादुर कार्कीको जीवनको उकाली ओह्रालीको कथा मिसिएको छ। आउनुहोस् छत्रबहादुरको पुरै कथा सुनौँ। छत्रबहादुर कार्की भिक्षु बनेको ठ्याक्कै 1.5 वर्ष भयो। भिक्षु बनेपछि उनको नाम पनि बदलियो अनि भयो भन्ते शोक। छत्रबहादुर किन भिक्षु बने होलान्? उनले हिँडेको दुःख र सुखको उकाली ओह्राली नबुझेसम्म उनको बारेमा बुझ्न सकिँदैन। 35 वर्ष अघिको कुरा हो। मोरङको बैरवनमा थालेको व्यापार डुबेपछि उनको थाप्लोमा 18 लाख ऋण लाग्यो। त्यसपछि आफ्नो सम्पूर्ण जेठा बिक्री गरेर कर्जा चुक्ता गरिवरी श्रीमती र एक छोराछोरीलाई दमक स्थित ससुरालीमा जिम्मा लगाएर उनी विरक्तिएर लुम्बिनीमा आइपुगेका थिए। लुम्बिनी आएपछि छत्रले के मात्रै गरेनन्, सुरुमा पान पसल खोले, त्यसपछि लुम्बिनी विकास कोषमा सेक्युरिटी गार्डको काम पनि गरे। यो काममा उनी झन्डै 30 वर्षसम्म अल्झिए। 2076 असोजमा भने उनले राजीनामा दिए, किनकि छोरा हुर्किवरी आफ्नै पेसा व्यवसाय गर्न थालिसकेको थियो। एक दिन छोराले भन्यो, अब म कमाउने भइहाले, बुढेसकालमा किन दुःख गर्नुहुन्छ? जिन्दगी सबै ठिकठाकले चलिरहेको थियो, तर 2079 फागुनमा उनको जिन्दगीको लय बिग्रियो, किनकि छोरा गोपाल मेरुदण्ड सम्बन्धी स्वास्थ्य समस्याले थला परे। भयभरको बचत र ऋण खोजेर छत्रले छोराको उपचार गरे। अनेकन अस्पतालहरू धाए, तर छोराको स्वास्थ्य निको भएन। छोरा ओछ्यानबाटै उठ्न नसक्ने भएपछि छत्रको पीर झन्झन बढ्दै गयो।
धितो राखेर उसको प्राण बचाउन बाध्य भएँ। उसको रोजीरोटीको लागि मैले एउटा पिकअप किनिदिएको थिएँ। ऊ तरकारीको दोकान धन्दा गर्थ्यो अनि उसलाई हिँड्न सुविधाको लागि एउटा मोटरसाइकलको पनि व्यवस्था गरिदिएको थिएँ। आज मैले ती सबै बेचेर उसको प्राण बचाउन खर्चिएँ। मेरो सहारा भनेको आज बुद्धभन्दा अरू केही छैन, केवल मेरो सहारा भगवान् बुद्ध।
छोराको उपचारमा सबै बचत मात्रै सकिएन, ब्याङ्कबाट लिएको 33 लाख कर्जा पनि उनी तिर्न नसक्ने अवस्थामा पुगे। दुःखमाथि हैरानी थपिएपछि छत्रबहादुर घर बेच्ने निर्णयमा पुगेका हुन्।
छोराको उपचारमा मैले सबै भएको सम्पत्ति लगानी गरिसकेँ। एउटा बास बस्ने घर थियो, त्यो पनि ब्याङ्कमा मैले धितो राखेर इलाजमै खर्च गरेँ। अब आज मैले ब्याङ्कको किस्ता ब्याज तिर्न सकिरहेको छुइनँ। मैले 33 लाख लिएको, अहिलेसम्म ब्याज 40 लाख जति पुग्यो होला। अब त्यो मैले तिर्न नसकेपछि लिलाम हुन्छ। लिलाम भएपछि मेरो आफ्ना बालबच्चा लिएर मेरो सहारा भनेको एउटा रुखको छारीमा बस्नुपर्ने अवस्था हुन्छ।
बुढेसकालमा आइपरेको अनेकन दुःख झेल्दा झेल्दै छत्रबहादुर भन्ते बन्न पुगे। हिजो आज उनको पुरै दैनिकी फेरिएको छ। उनी बिहानै उठेर मायादेवी मन्दिर परिसरमा भिक्षाटनका लागि छुट्याइएको ठाउँमा आइपुग्छन्। आसपासका गाउँबाट आएका अन्य भन्तेको लहरमा उनी मिसिएर बस्छन्। लुम्बिनी विकास कोषले बिहान 7 बजेदेखि 10 बजेसम्म भिक्षाटनका लागि समय तोकेको छ। भिक्षाटन सकेपछि अरू सबैजना भन्तेहरू आआफ्नो घर फर्किन्छन्, तर उनी भने मायादेवी मन्दिरबाट उत्तरतर्फ रहेको शान्तिद्वीप छेउमा रहेको विश्राम घरमा पुग्छन्। घरबाट ल्याएको रोटी र तरकारी खान्छन्। दिनभर उनी विश्राम घरमा बसेर आराधना गर्छन्, त्रिपिटक पाठ पढ्छन्। त्यो देखेर घुम्न आएका मनकारीले उनलाई धेरै थोरै दान पनि दिन्छन्। अपराह्न 3 बजेपछि फेरि बिहानको जस्तै भिक्षाटनको समय सुरु हुन्छ। उनी साँझ 6 बजेसम्म भिक्षाटनमा बस्छन् अनि साँझ ढल्किन थालेपछि साइकल चढेर त्यही घरमा पुग्छन् जुन घरलाई उनले बिक्रीमा राखेका छन्।